मैले आजको यो भिडियोमा नेपालैसँग सम्बन्धित तर जो निकै डरलाग्दो एउटा परिदृश्य देखिन सुरु गरेको छ, यसका धेरै आयामहरूलाई समेटेर आफ्ना कुरा राख्ने प्रस्तुत गरिरहेको छु। मैले केही दिन यता मेरा एक दुईवटा भिडियोमा घन्टीका बारेमा मैले केही कुरा उठाएको थिएँ। तिनी कुराहरूलाई लिएर विशेष गरेर घन्टी, त्यसपछि यो जेन्जी नामको अमेरिकन हमलालाई लिएर केही कुराहरू उठाएको थिएँ। त्यसलाई लिएर प्रतिक्रिया दिने केही फटाहाहरूले के प्रमाण छ भन्ने खालका प्रश्न गरेका छन् र केही फटाहाहरूले यसको शक्ति कति छ, यसलाई ठेगान लगाउनुपर्छ भन्ने प्रतिक्रिया दिएको मैले देखेँ। मैले पहिले यो कुरो स्पष्ट पारिदिन्छु। भदौ 14 गते नेपालमा जे भयो त्यसमा अधिकांश मान्छे घन्टीको नेतृत्वको सबै मान्छे छ त्यसमा लागेको, र त्यो कम्तीमा पनि 5 वर्षदेखि अमेरिकाको नेट भन्ने एउटा आइएनजिओले तयारी गरेको तयारीको नतिजा हो भन्ने कुरा मैले गएको पुस 2 गतेको आफ्नो एउटा भिडियोमा सबै मैले सार्वजनिक गरेको छु। र त्यहाँ मैले के भनेको छु भन्छ भने नेटको एउटा विभाग छ आइआरआई नाम गरेको, इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट, जसले बङ्गलादेशमा कु गरायो, त्यो रिपोर्ट पनि त्यो सार्वजनिक भइसकेको छ। नेपालको बारेमा त्यसले आफै तयार पारेका रिपोर्टहरू, त्यो भदौ 24 गतेको घटना हुनुभन्दा पहिलेका रिपोर्ट र त्यसपछि उनीहरू कहाँ कहाँ सफल भए भन्ने बारेका रिपोर्ट सबै अमेरिकामा लिक भए, चुहिए, बाहिर सार्वजनिक गरे, कसैले ह्याक गर्यो। अनि त्यसपछि ग्रे जोन भन्ने एउटा अनुसन्धानमूलक पत्रिकाले त्यो सबै सार्वजनिक गर्यो। मैले त्यही ग्रे जोनले छापेका सबै विवरणहरूलाई सामेल गरिकन मैले त्यो भिडियो बनाएको थिएँ पुस 2 गते। अनि पुस 19 गते मेरो अर्को भिडियो आएको थियो त्यही बारेमा। त्यो भिडियो थियो ग्रे जोनका पत्रकार किट क्लारिनबर्ग, उनले रुसको रसिया टुडे भन्ने एउटा मिडियामा अन्तर्वार्ता दिएका छन्। नेपालमा नेट र त्यसको आइआरआई भन्ने विभागले कसरी चाहिँ त्यो जेन्जीको ब्यानरमा त्यो विध्वंस मचायो भन्ने कुरा उनले अन्तर्वार्ता दिएका छन्। मैले त्यसबारे पनि भिडियो बनाएको थिएँ र मेरो अघिल्लो भिडियोमा उनीहरूले यहाँका एनजिओका मान्छेहरू, अमेरिकन युथ काउन्सिलका मान्छेहरू अथवा चाहिँ त्यो रिपोर्टमा त केसम्म लेखिएको छ, नागरिक अगुवा भनिने केही मान्छेहरू, केही पत्रकारहरू र दलका केही नेताहरू समेत छ, सबैलाई तालिम दिएको र तालिममा कसरी जुलुस गर्ने, कसरी नाराबाजी गर्ने, कसरी भाषण गर्ने, कसरी कब्जा गर्ने, कसरी तोडफोड गर्ने सबै तालिम दिएका कुराहरू तिनले आफै त्यो गराउनेहरूले तयार पारेको रिपोर्टमा सबै चाहिँ बाहिर आइसकेका छ। र त्यो रिपोर्टमा जसले यो घटना घटायो त्यो घटाउनेहरूले जेन्जी सेना पनि बनाइएको भन्ने चाहिँ आफ्नो रिपोर्टमा लेखेका छन्। तिनको सेना मलाई लाग्छ बिना वर्दीको सेना त हामीले सिंहदरबार जलाउँदा, संसद भवन जलाउँदा, अदालत जलाउँदा हामीले देख्यौँ। अब त्यो वर्दीको रूपमा कहिले उतार्छन् त्यो उनीहरूको कुरा हो। तर उनले भनेका छन् रिपोर्टमा जेन्जी नामबाट एउटा सेना पनि त्यसले बनाएको छ। मैले यसलाई यति रोकेँ। यो चाहिँ प्रमाण के छ भन्ने सोध्नेहरूलाई मसँग प्रमाण मात्र होइन, अमेरिकाको मिडिया हेर, पहिले ग्रे जोन भन्ने मिडिया हेर, त्यसपछि त्यसले जति पनि कोट गरेको छ, यो गराउनेहरूको दस्तावेजबाट जति कोट गरेको छ तिनी त्यसका दस्तावेजहरू हेर, त्यहाँ सबै कुरा बुझिन्छ। म अर्को चाहिँ तपाईँको दृष्टितिर जान्छु। यति बेलाको यो जो चुनाव छ, यो चुनाव यो पछिल्लो समयमा आएर र सिआइएको कुस्ती महोत्सवको रूपमा परिणत हुन थालेको देखिन्छ। कुस्ती महोत्सव के अरे चाहिँ तपाईँको कुश मल्लयुद्ध भन्छ नि, मा परिणत हुन थालेको देखिन्छ। अब यो घन्टीको नाममा जति पनि मान्छेहरू उठेका छन् नि, कुनै कोणबाट यी मान्छेलाई तपाईँहरू बुझ्न सक्नुहुन्न। यिनी चाहिँ तपाईँको 20औं सेन्टरबाट आएका रङ्गी बिरङ्गी यस्ता मान्छे छन् कि तिनी मान्छेको अनुहार हेर्ने हो भने त्यो पार्टी हो भन्न कसैले पनि सक्दैन। पार्टी भनेको कुनै निर्दिष्ट सिद्धान्त, मूल्य वा विचारमा टेकिएको कुनै पार्टी हो भनेर कसैले पनि भन्न सक्दैन। र त्यसका कुनै सङ्केत पनि देखिँदैनन्, त्यो पार्टीको रूपमा छ भन्ने कुनै सङ्केत पनि देखिँदैनन्। यही बिचमा एउटा तपाईँहरूलाई मिडियामा अचम्म लाग्ने घटना सुन्नुभयो सुन्नु भएन, गगन थापालाई काङ्ग्रेस कब्जा गर्न लगाइएपछि, त्यो पनि पूर्व निर्धारित, लगभग मैले यो कब्जा गर्नुभन्दा एक महिना अगाडि नै काङ्ग्रेसकै मान्छेबाट सुनिसकेका थिएँ, काङ्ग्रेस विभिन्न जबरजस्ती जुन तरिका अपनाएर भए पनि गगनले काङ्ग्रेस लग्छ, त्यो चाहिँ पहिले नै निर्णय भइसकेको छ। मलाई एक महिना पहिले नै केही काङ्ग्रेसहरूले भनेका थिए। र अहिले गगन यहाँ घेराबन्दीमा परेपछि, काठमाडौँबाट जित्ने सम्भावना नभएपछि उनी तराईतिर गएका थिए र उनी जुन क्षेत्रबाट उठे त्यो ठाउँमा त्यसलाई चाहिँ टक्कर दिन अमरेश कुमार उठे। उनी पनि पहिले काङ्ग्रेसै थिए। अब अमरेश कुमार को हुन् भन्छ भने म उनको पृष्ठभूमि 63 सालपछि रले यत्रो शक्ति दिएका मान्छे हुन् कि उनले प्रधानमन्त्री बदल्न सक्थे। गिरिजालाई नियन्त्रण गर्ने जिम्मा दिएको थियो, गिरिजालाई पनि उनी कन्ट्रोल गर्थे। त्यो मात्रै होइन, यिनी सबै पार्टीका मान्छेहरू रको निर्देशन लिन उनकै घरमा जान्थे। एकपटक त पुष्पकमल दाहाललाई जाँच्न तौल्नको निम्ति अथवा होच्याउनको निम्ति उनले घरमा बोलाएर आधा घन्टा आँगनमा कुर्याए, आफू घरमा आएनन् उनी, बाहिर बस्थे। तर भेट्नको निम्ति पुष्पकमल आधा घन्टा त्यहाँ कुर्नु पर्यो, किन उनलाई कुर्ने भनेको त्यो रलाई कुर्ने कुरा थियो। र अमरेश कुमारले कहिल्यै कुरा पनि लुकाएनन्, उनले प्रष्ट पहिलेदेखि भन्दै आएका छन्, म रको मान्छे हुँ, म प्रभावशाली एउटा पावर भएको मान्छे हुँ भनेर पनि उनलाई गगनको विरुद्धमा उठाइयो। अब यो कसरी उठाइयो त भन्छ भने यही माघ 2 गतेको कुरा हो। रका प्रमुख काठमाडौँमा आएर रवि लामिछानेलाई भेटे। रवि लामिछानेसँग मैले पाएको सूचना बुढा नीलकण्ठमा भेट भयो। भेटपछि अमरेश कुमारलाई गगनको विरुद्धमा उठाउने सहमति त्यहाँ भयो अथवा रवि त्यसको निम्ति तयार भए। र अमरेश कुमारको यो उम्मेदवारीले के देखाउँछ भन्छ भने अमेरिकाले अगाडि सारेका कथित प्रधानमन्त्रीहरूलाई जसरी पनि ढाल्ने र उत्तानो पार्ने रणनीतिमा इन्डियनहरू अगाडि बढिसकेको देखिन्छ। मैले त्यही भएर भने हुँ, यो चाहिँ कुस्ती युद्ध भयो, कुस्ती महोत्सव भयो। अमेरिकन र इन्डियनहरूको निम्ति कुस्ती युद्ध भयो। र इन्डियनहरूको यो जो साहस देख्छु मैले, यो यिनको आफ्नो साहस होइन, म त्यस्तो बुझ्दिनँ, किन इन्डियनहरू धेरै कमजोर छन्, आफ्नो वरिपरि सबैतिर पराजित हुँदै आएका छन्, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स। भनेपछि नेपालमा अमेरिकनलाई टक्कर दिने उनको ह्याउ पुग्छ त्यस्तो मलाई लाग्दैन, तर दिए। र अमेरिकनहरूलाई जो टक्राउ दिइरहेछन् चुनावको नाममा, जो टक्कर दिइरहेछन्, यसका पछाडि सायद एउटा सहानुभूति अथवा हरियो बत्तीको सङ्केत अन्यत्रबाट पनि आएको हुनुपर्छ, अन्यत्र ठुला शक्तिहरूबाट जो अमेरिकालाई यहाँ रोक्न चाहन्छन्। अब यसले चाहिँ एउटा चाहिँ अनपेक्षित मोडमा यो चुनावको मुद्दा, यो हुने सम्भावना अहिले पनि छैन, तर चुनावको मुद्दा अनपेक्षित मोडमा जाने देखिन्छ। र यो बिचमा यो टक्राउले किन भन्छ भने इन्डियालाई ठुलो डर कहाँ छ भन्छ भने बङ्गलादेश र पाकिस्तानमा जे भयो, पाकिस्तान त पहिलेदेखि नै थियो, नेपालमा त्यही स्थिति आयो भने इन्डिया डरलाग्दो सङ्कटमा फस्छ र मलाई लाग्छ इन्डिया टुक्रिन्छ, सबभन्दा पहिले इन्डिया टुक्रिन्छ। त्यसबाट उनीहरू भयभीत छन् र अमेरिकालाई रोक्नुको निम्ति केही न केही गर्नै पर्ने ठाउँमा उनीहरू पुगेका छन् अहिले। अब एउटा दृश्य, दोस्रो चाहिँ तपाईँको म घन्टीको बारेमा भन्छु। घन्टी नेपालको इतिहासमा एउटा अनौठो एउटा मञ्च बनेको छ। त्यसलाई मैले के भन्छु भन्छ भने जस्तो यो अन्तर्राष्ट्रिय देशहरूले, शक्तिहरूले जैव प्रयोगशाला बनाएको तपाईँ हामी पढ्छौँ, सुन्छौँ। नेपालको कतिपय मान्छेहरू देखेको पनि हुनुहोला, काम गरेको पनि हुनुहोला। विभिन्न खालका राम्रा नराम्रा ब्याक्टेरियाहरू, कीटाणुहरू उत्पादन गर्नुको निम्ति हतियार विशेष गरी उत्पादन हुन्छन्। जस्तो कोरोना नाम गरेको हतियार उत्पादन गरिएको थियो, यस्तै उत्पादन गर्नुको निम्ति जैव प्रयोग बायो ल्याबहरू तपाईँको विकास गरेको हुन्छ। घन्टी पार्टी भनेको बायो ल्याब हो, केही पनि होइन। र यो विशुद्ध यस्ता अपराधीहरू उत्पादन गर्ने थलो बनाएको छ अहिले विदेशीले कि तपाईँ गजब पर्नुहुन्छ। मैले भने नि, एउटा यिनी मान्छेको अनुहार हेर्नुहोस्, एउटा चाहिँ बायो ल्याबको रूपमा चाहिँ अगाडि बढाइरहेछन्, सबै खालका अपराधीहरू उत्पादन गर्ने र उनलाई चाहिँ त्यहाँबाट हुर्काउने अथवा त्यहाँबाट उत्पादन गर्ने।
होला यो ल्याबमा कतिपय त्यही पोलिन्छन् होला भोलि, जसलाई उठाइरहेछन् उनीहरू अथवा त्यहाँ झुसिरहेका छन्, कोही त्यहीँ पोलिन्छन् होला, कोही त्यहीँ गलाइन्छन् होला, कोही त्यहीँ मारिन्छन् होला, होइन, सबै त्यहाँबाट निस्कन्छन् भन्ने होइन। तर एउटा डरलाग्दो ल्याबको रूपमा घन्टीलाई अगाडि सारिएको छ एउटा दृश्य, त्यहाँभित्रका विजातीय मान्छेहरूको तस्बिर हेर्दा। कस्ता विजातीय मान्छे हिजो कुनै पार्टीको जिम्मेवारी ठाउँमा छ, आज घन्टीमा गएर चाहिँ उम्मेदवारी दिएको छ, एउटा दृश्य। अनि चाहिँ काहीँ कस्तो छ भन्छ भने धेरैको भिडियो सुन्नुभयो, मसँग 7 करोड मागे मैले पैसा दिन सकिनँ भन्छ कसैले, कसैले चाहिँ यति करोड मागे भन्छ पैसा। अब कोही के छ भन्छ भने त्यो विदेशीहरूको निर्देशनमा अर्कैलाई टिकट दिलाइयो, सिङ्गो जिल्ला समितिले राजीनामा गरिरहेको छ। र सम्भावित उम्मेद्वारहरू भन्थे जो घन्टीका पछि लागे बहकिएर जसले आफूले टिकट पाउने कुरामा उनीहरू विश्वस्त थिए, उनीहरू आगो बनेका छन्। म दृश्य देख्छु। अर्को चाहिँ यो पछिल्लो दृश्य तपाईँ हेर्नुहुन्छ, गजबको दृश्य। माने बारबारा सरकारका जो मन्त्री सारथी थिए, सुशीलालाई सबै छोडेर उनी सबै घन्टीका उम्मेद्वार, एकजना स्वतन्त्र भन्दै बरालिएका छन्। त्यो पनि देखाउने नाटक हो, त्यो घन्टीमा जान नसकेर देखाएको नाटक हो। मान्छे त्यही हुन्, बाँकी जम्मै चाहिँ घन्टीका उम्मेद्वार। एउटा दृश्य। त्यसपछि अब चाहिँ अमेरिकन युथ काउन्सिल दलाई लामादेखि लिएर जति पनि स्वतन्त्र भन्ने जोकरहरू जति पनि छन् नि, यसको जो जमघट तपाईँको देख्नुहुन्छ यो पार्टी हो भनेर कल्पनै गर्न सकिँदैन। मैले त्यही भएर चाहिँ प्रयोगशाला भनेको हुँ। र यसले अर्को के सङ्केत पनि दिइरहेछ भन्छ भने यो सबै खालका मान्छेको जो एउटा जमघट त्यहाँ भइरहेछ नि, सारा चारैतिरका कुरा करकटहरू, जस्तो अहिले कोही त एमालेको खोलमा बसेका मान्छेहरू थिए, जस्तो पत्रकारको भेषमा थिए, एमालेको भेषमा थिए, प्रेस चौतारीमा बसेका थिए, कोही काङ्ग्रेसको भेषमा आवरणमा थिए, सबै मान्छेहरू गए, कसैलाई पनि लाज लागेन। एमालेका भातृसङ्घमा बसेका थिए, घन्टीको उम्मेद्वार बन्दा पनि लाज लागेन। हुन त उनीहरू बारबारा सरकारको मन्त्री भइसक्या, घन्टीको उम्मेद्वार बन्न किन लाज लाग्नु उनीहरूलाई? माने यसले दिएको सङ्केत मात्रै के हो भन्छ भने सबै खालका विषाक्त तत्त्वहरू जम्मा गर्ने एउटा चाहिँ तपाईँको त्यो टेस्ट ट्युब हो। त्यो सबै खालका चाहिँ रसायनहरू हाल्ने मिसाउने टेस्ट गर्ने एउटा टेस्ट ट्युब हो घन्टी भनेको। र यसले दुईटा सङ्केत दिन्छ। एउटा के सङ्केत दिन्छ भन्छ भने विदेशी तत्त्वको एउटा मिसन देख्छौँ भने त्यो मिसन भनेको के हुन्छ भने राजनीति भनेको सिद्धान्त, विचार, नैतिकता, मूल्य, संस्कार केही पनि होइन, सब छोड, केही पनि होइन। र त्यो भनेको बिल्कुल आफ्नो फाइदा हो, आफ्नो फाइदा हो। एउटा त्यो स्कुलिङमा ढालिरहेछ यिनी सबै पहिलेदेखि विभिन्न नेटवर्कमा प्रयोग गरेका अपराधीहरूलाई। राजनीति भनेको विशुद्ध निजी फाइदाको कुरा हो, फाइदाको निम्ति जे गर्न सकिन्छ गर्नुपर्छ। माने नेपाललाई एक त दलहरूलाई पुरै उपभोक्तावादी उसले बनाइसकेको थियो, एनजिओकरण गरिसकेको थियो। र दलहरूमा कमसेकम एउटा के थियो भन्छ भने पार्टी सङ्गठन त्यसको विचारले थोत्रै भए पनि होइन, काम नलाग्ने भए पनि, देखावटी भए पनि होइन, घोषणापत्र, दस्तावेज आदि इत्यादि हुन्थे। तर यहाँ त्यो केही पनि रहेन, केही पनि रहेन। र मान्छेलाई, यहाँको मान्छेलाई बिल्कुल पैसाचीकरण गर्ने एउटा मिसनमा विदेशी शक्ति छ, किन प्रयोग गर्न सजिलो हुन्छ। मानौ यो घन्टीमा जसरी मान्छे जम्मा भइरहेछन्, जुन तरिकाले जुन स्वार्थले मान्छे जम्मा भइरहेछन्, एकछिन कल्पना गरौँ नेपालको मान्छे सबै त्यही स्कुलमा गयो भने हुन्छ के त भन्दाखेरि यहाँ मान्छे हुँदैन, मान्छे रहँदैन, सबै के हुन्छ भने पिशाच बन्छ यहाँ। र त्यस्तो पिशाच वृत्तिलाई प्रयोग गर्न सजिलो हुन्छ, किन उसले आफू मात्रै हेर्छ, स्वार्थ मात्रै हेर्छ आफ्नो। अब मूल्य, मान्यता, कर्तव्य, नैतिकता पनि केही पनि रहेन। त्यस्तो मान्छेलाई भोलि किन्न सजिलो हुन्छ, प्रयोग गर्न सजिलो हुन्छ। एउटा त्यो स्कुलिङतिर लगिरहेको छ। दोस्रो, यो घन्टीको अहिलेको स्वरूप हेर्दाखेरि के प्रश्न हुन्छ भन्छ भने भदौ 24 गतेपछि जति पनि अपराध नेपालमा भएका छन् अमेरिकनहरूबाट, त्यो सबै घन्टीका मान्छे लगाइकन त्यो गरिएको छ भन्ने कुरो प्रश्न देखिन्छ। जस्तो बारबारा मन्त्रीहरू सबै घन्टीमा गए नि, त्यो तरफदारी हो। त्यो घन्टीको हिजोको सर्कल नेतृत्व जो गर्यो भदौपछिका घटनामा लुकेर खुलेर दुवै किसिमले गरेका छ। कतिपय मान्छेहरू नखु जेलमै पुगेका छन्, त्यहाँ जेल तोड्न वा जलाउन नखु जेलमै पुगेका छन्। तपाईँहरूले भिडियो देख्नु भएको छ। र पक्राउ पर्ने आरोप लाग्ने त झन्डै झन्डै 2/3 मान्छे घन्टीहरूभित्रकै छन्, हिजो त्यो पार्टीको हुँ भन्नेहरू छन्। र सम्भवतः मलाई के लाग्छ भने अपराधीहरू जति पनि चाहिँ भेषमा राखेको थियो उसले सबै थलो यही हो भने पठाइरहेछ। जस्तो बारबरा सरकारका मन्त्रीहरू त्यहाँ जानुको कारण थियो, त्यो सङ्केत हो भन्ने लाग्छ मलाई। किन अब हाम्रो मालिकको अपराध कर्मको मूल थलो यो हो, प्लेटफर्म यो हो भन्ने त्यो सङ्केत हो, नत्र कसरी मिले बारबराका मन्त्रीदेखि लिएर बालेनहरू अथवा चाहिँ तपाईँको काङ्ग्रेसबाट गएका मान्छे, एमालेबाट गएका मान्छे सबै एउटै थलोमा यिनलाई जुटाउने आधार के हो? त्यो जग के हो? केही पनि छैन। त्यो भनेको नेक्सस हो। अथवा विभिन्न ठाउँमा उनीहरू जुन सेन्टरसँग जोडिएका थिए त्यसले त्यहाँभित्र पठाइरहेछ। दोस्रो कुरा यो ध्रुवीकरणको एउटा प्रक्रिया हो जो मैले लामो समयदेखि भन्दै आएको छु। र तेस्रो यसको सङ्केत के देखिन्छ भन्छ भने अब यो घन्टीभित्र जुन अराजकता छ त्यहाँ प्लेटफर्मको नाममा कुडा करकट जम्मा मात्रै गरिएको छैन, तिनी यस्ता विपरीत स्वार्थका र उन्मादी छन् कि त्यो नै एउटा ठुलो विग्रहको प्लेटफर्म बन्दैछ। अब ठुला विग्रह र विध्वंसको एउटा प्लेटफर्म त्यो बनाउँदैछन्। त्यसकारणले घन्टीको नाममा जो ध्रुवीकरण भइरहेको छ त्यसको एउटा सङ्केत हो, त्यो प्लेटफर्मलाई एउटा डरलाग्दो अपराध गर्ने हतियारको रूपमा प्रयोग गर्ने योजना अगाडि बढिरहेको छ। बस अहिले एउटै कुरा छ, त्यसका वरिपरि एउटा मास चाहिँ तपाईँको पछाडि लगाउने, त्यसलाई समर्थन गरिदिने। किन अपराध गर्ने त मासलाई ढालै बनाएर हो, होइन? त्यो झुन्ड जो हुन्छ, नबुझ्ने झुन्ड जो हो, त्यसलाई ढाल बनाएर अपराध गर्ने हो। जस्तो भदौमा के गरे, 23 गतेलाई ढाल बनाए, जो चाहिँ सफा भावना भएकाहरूले बन्दको आह्वान गरेका थिए, प्रदर्शनको आह्वान गरेका थिए, त्यसलाई ढाल बनाएर उनले 19 जना युवाहरू मारिदिए र एउटा आक्रोशको वातावरण पैदा गरेर 24 गतेबाट आफ्नो काम फत्ते गर्न सुरु गरे। यस्तै ढाल बनाउने, जस्तो त्यो भिडलाई उनीहरू कभर बनाउँछन्, खेल्ने त्यही भिडभित्र हो। त्यस कारणले भिडभित्र खेल्नको निम्ति अहिले सम्पूर्ण शक्ति, जस्तो घन्टी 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 घन्टी, यो जो मान्छेलाई प्राविधिकरण गर्ने एल्गोरिदम भन्छ नि, यो चाहिँ तपाईँको एउटा प्रविधिभित्र माने मान्छेलाई एल्गोरिदमको अन्डरमा लैजाने, मान्छेले स्वविवेक प्रयोग गर्न नसकोस् अथवा मान्छेले कुन चिज राम्रो कुन नराम्रो त्यतातिर ध्यान नसकोस्, त्यसको निम्ति धेरै हतियार प्रयोग भएका छन्। जस्तो प्रविधि प्रयोग भएको छ र एउटा मनोविज्ञान कहाँ प्रयोग भएको छ भन्छ भने दलको नाममा यी अपराधीहरूले, दल नामका अपराधीहरूले जसरी लुटपाट मचाए, नेपालमा लुटपाट मचाए, विभिन्न हत्याकाण्डहरूलाई दण्डहीन अथवा चाहिँ दण्डहीनताको अवस्थामा राखे। दासढुङ्गा दरबार हत्याकाण्ड, पुष्पकमल बाबुरामको चाहिँ इन्डो पश्चिमा युद्ध, गौर हत्याकाण्ड, टिकापुर, थुप्रै घटनाहरू छन्। त अब यसको विरुद्धमा एउटा नफरत घृणा पैदा भएको छ, स्वाभाविक रूपमा भइरहेको छ। त्यसलाई उनीहरूले प्रयोग पनि गरिरहेका छन्। प्रयोग यसरी गरिरहेका छन् कि त्यो एल्गोरिदमबाट यसरी प्रयोग गरिरहेका छन् कि मानव यो घन्टीमा जति मान्छे छन् यिनी सबै देवता हुन्। एल्गोरिदम त्यसरी प्रयोग भइरहेछ, माने यिनी सबै देवी देवता हुन्, यिनी सबै शुद्ध हुन्, अपराधी भनेको दलका मान्छे मात्रै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिरहेछ। किन त्यो भिडलाई प्रयोग गर्ने मिसनमा भोलि जघन्य अपराध गर्दाखेरि पनि भिड त चाहियो। यो एउटा प्रयोग उनीहरूले गएको चुनावमै गरे। जस्तो एमसिसी प्रति 99% नेपाली नफरत गर्ने विरोध गरेका थिए, तर एमसिसीको सबभन्दा ठुलो वकिल स्वर्णिम वाग्लेलाई उनीहरूले के गरिदिए, घन्टीमा लगेर चुनाव उठाइदिए, जिताए पनि। त्यो मान्छेलाई घुमाउने एउटा तरिका हो। किन भन्छ भने त्यो दलको चाहिँ दलप्रतिको जो घृणा हो नि, त्यो मनोविज्ञानलाई त एमसिसीको जो चाहिँ तपाईँको पुराण वाचन गर्ने मान्छे हो त्यसलाई जिताउने ठाउँमा उनले प्रयोग गरे। उनले यस्ता हरेक कलाहरू प्रयोग गर्छन्। यो सबै त्यो घन्टीको वरिपरि अहिले प्रयोग भइरहेको मैले देख्छु। त्यस कारणले घन्टी एउटा भोलि नेपालमा हुने अत्यन्तै जघन्य अपराधको एउटा थलो हो, त्यो प्लेटफर्म हो, त्यो बनाइँदैछ। र यो हामीले देखेनौँ, यो अपराधी तत्त्वहरूको जो जमघट हुँदैछ नि त्यहाँ नेपालको इतिहासमा यो कहिले पनि देखिएन। अपराधी यस्ता पेसेवर अपराधी र त्यो पनि बिल्कुल विजातीय अपराधी, जसको योभन्दा अगाडि काहीँ पनि कुनै सम्बन्ध देखिन्न, बरु एक अर्कादेखि विपरीत देखिन्छन्। मैले त्यही कुरा गरेँ, खाँटी अमेरिकनले उठाएका मान्छे पनि त्यही छन्। अब रले चाहिँ चुनावमा पठाइदिएको झोङ्दिएको मान्छे पनि त्यहीबाट उठेको छ। हरेक खालका मान्छेहरू त्यहाँ छन्। त्यस कारणले यो एउटा डरलाग्दो प्लेटफर्म हो। त्यस कारणले हामीले चुनावलाई हेर्ने के हो भन्छ भने नेपालमा लामो समयदेखि विशेष गरेर 47 साल यता दलहरूको मुई चढेर विदेशी शक्तिहरूले नेपाललाई जस्तो बनाए त्यसबाट उनीहरूले एउटा निष्कर्ष खोजिरहेका छन् र त्यो निष्कर्षमा पुग्नको निम्ति उनीहरूले डरलाग्दो अपराधको एउटा बाटोमा नेपाललाई धकेलिँदैछन् र चुनाव त्यसको निम्ति प्रयोग हो। घन्टी प्रयोगशाला चुनाव चाहिँ तपाईँको चुनावको जो नारा छ त्यो चाहिँ तपाईँको प्रयोग हो, एउटा प्रयोग हो। त्यस कारणले अब यहाँ यो जो मैले टकराउको कुरो बिचमा उठाएँ, अहिले इन्डियन र अमेरिकनहरूको अलिकति सिधा टकराउको जो स्थिति देखा पर्न थाल्यो, हुनसक्छ। किन नेपालमा एकछिन मानौ, नेपालमा मेरो प्रक्षेपण के छ भन्छ भने मानौ अमेरिकनहरू जे मिसनमा एउटा जेलेन्स्कीको टिम निकाल्ने जुन मिसनमा अगाडि बढिरहेछन् नि, त्यसमा सफल भयो भने, यो काल्पनिक कुरा हो, त्यसमा सफल भयो भने नेपाल होइन सबभन्दा पहिले इन्डिया टुक्रन्छ। त्यो इन्डियनले अहिले बुझ्यो। इन्डिया किन टुक्रन्छ भन्छ भने नेपालभित्रबाट चीनका विरुद्धमा युद्धको घोषणा गर्न सजिलो छैन, सायदै कसैले हातलाई, किन सेना पनि छ यहाँ, अमेरिकाको जतिसुकै काम गरोस् चीनका विरुद्ध युद्ध घोषणा गर्न त सम्भव त छैन। त्यस कारणले चीनका किन त्यो फेरि अस्थायी कुरा हुने भयो। जस्तो नेपालमा कति दिन त, कति दिन, कति महिना, कति वर्ष बसेर यहाँ चाहिँ तपाईँको लड्ने, यहाँका लडाउने उनका मान्छेहरू, त्यस कारणले उनलाई स्थायी चाहिँ आधार चाहिन्छ। जस्तो बङ्गलादेशको कुको एउटा कारण हसिनाले अमेरिकालाई एयरबेस दिएर नमान्नु हो भन्ने कुरा उनले भनेकी छिन्। त्यस्तै उनलाई स्थायी इजरायल चाहिएको छ यहाँ। त्यो इजरायल इन्डियाको विभाजन बिना बन्न सक्ने सम्भावना छैन। त्यस कारणले मैले भनेको नेपाललाई साँच्चीकै नियन्त्रण गरे, त्यही ढङ्गले अस्थायी रूपमै गरे भने पनि अमेरिकनहरूको पहिलो मिसन इन्डिया टुक्र्याउने हुन्छ। त्यसपछि अनि चीन खलबल्याउने योजना त्यो त लामो, धेरै लामो योजना हो त्यो, त्यसपछि त्यहाँ लाग्छ। र इन्डियाले त्यो अहिले बुझेको छ। त्यस कारणले कुनै पनि हालतमा बङ्गलादेशबाट घेरियो, पाकिस्तानबाट पहिले घेरिएको छ। अब नेपालमा बङ्गलादेशको स्थिति आयो अथवा अमेरिकनहरूको त्यो युनिट जस्तो चाहिँ तपाईँको टिम आयो भने इन्डियाको घाँटीमा चाहिँ नराम्रोसँग चाहिँ एउटा पासो कसिन्छ। अब त्यो इन्डियनहरूले बुझेको छ। त्यसकारण इन्डियन र अमेरिकनहरूको यो टकरावमा कुनै ठुलो रक्तपात हुन सक्ने सम्भावना छ यहाँ, अथवा कसैले आफ्नो पक्षमा वातावरण बनाउनको निम्ति त्यस्तो परिस्थिति ल्याउन सक्छ अब नेपालमा। र अब त्यसको निम्ति एउटा प्रयोग गर्ने एउटा तरिकाको रूपमा चाहिँ चुनावको घोषणा गरेर मैले पहिलेदेखि भने अब कुनै चुनाव गराउनुको निम्ति होइन, किन चुनाव त फेरि कि त यिनले चाहिँ त्यो संविधानमा व्यवस्थामा कुनै फेरबदलको घोषणा गरे भए त्यो सुशीलाले ल्याएको एउटा कुतर्क चाहिँ म छलफल गर्न सकिने ठाउँ हुन्थ्यो। एउटा संसद भङ्ग गर्ने अनि तिनै दललाई चाहिँ चुनावमा आऊ भनेर अर्को चुनाव गर्ने, त्यो कुनै तुक छैन, त्यसको कुनै अर्थ छैन, कुनै मतलब पनि छैन। एउटा कुरो। अर्को कुरो मिसन के रहेछ, त्यो भदौको मिसन के रहेछ भन्ने कुरा त सुशीला कार्कीको निरीहताले साफ पारिसकेको छ। जस्तो मन्त्री नै उनका छैनन्, वरिपरि मन्त्री नै उनका छैनन्, हिँड्दिए एकातिर। त्यो मात्र होइन, त्यही रविलाई मैले त पहिले पनि भनेको थिएँ, रविलाई यिनी सबै कुडा करकट जम्मा गर्नको निम्ति वार्ताका निम्ति निकालिएको छ। यो मिसन पुरा भयो भने रविलाई घरै जा भनिदिने हो, जातिस त्यही जा भनिदिने हो, उनको हुने त्यही हो। र रको प्रमुखसँग बसेर अमरेश कुमारलाई उठाउनु उनको व्यवस्था, उनले त्यो बुझेका छन्। मलाई कतिखेर फेरि त्यही ठाउँमै पठाइन्छन्, उनले बुझेका छन् त्यो। तर फसेको मान्छे जे गर भन्यो त्यो बाध्य हुन्छ। उनी रको मान्छे उठाउनु पनि बाध्य छन्, किन भन्छ भने भोलि अर्को पक्षले मलाई सिद्ध्याउने हो कि, जेलमा त त्यत्रो लगेको थियो। उनी बालेनलाई प्रधानमन्त्री घोषणा गर्न पनि बाध्य छन्। उनी अर्को चाहिँ तपाईँको दूषित तत्त्वलाई सांसद टिकट दिनु पनि उनी बाध्य छन्। जस्तो एउटा आयो त्यो टासी भन्ने महिला, पहिले समानुपातिक पहिले बारबरा सरकारको मन्त्री बनाउनु खोजे, कतैबाट चासो राखेपछि त्यो सकेनन् रे, अनि त्यसपछि समानुपातिकमा निकै माथि राखेको कुरा आयो, त्यसपछि त्यहाँबाट उनीहरूले हटाए, अनि हटाएपछि फेरि दबाब धम्की आयो होला।
के खोज्या होस् भने धम्की आयो होला, अनि फेरि अहिले प्रत्यक्षको उम्मेदवार भनेर। रविको नीति त्यो हो। रवि एउटा भकुण्डो हो, इन्डियनले हान्ने, अमेरिकनले हान्ने, दलाई लामाले हान्ने भकुण्डो हो। किन उनी त्यो उसमा फसिसकेका छन्, उनी उम्किने ठाउँ अब मैले देख्दिनँ। र अन्ततोगत्वा यो लडाइँमा, यो प्रयोगशालामा उनको अवसान हुन्छ, रविको अवसान हुन्छ, रविको हातमा केही पनि रहन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। त यसको अर्को एउटा पाटो मैले अन्तिममा के जोड्छु भन्छ भने यो उनीहरूको पूर्ण विनाश र पतनको सङ्केत पनि हो। किन यो उद्दण्डता उनी कहाँसम्म आए, दलहरूको इतिहासबाट हेर्नु, दासढुङ्गा हाकाहाकी मार्थे, कसैलाई केही भएन, कसैले जिम्मा लिएन, कसैलाई जिम्मेदार ठहराइएन। राजाकै परिवार मार्दे, कसैलाई जिम्मेवार ठहराइएन। त्यत्रो 20,000 मान्छे मार्दे, कोही जवाबदेही भएन। गौर घटना, टिकापुर, यो सबै हामीले देखिरहेछौँ, यो सबै हामीले हेरिरहेछौँ। त्यस कारणले अब जे हुन्छ त्यसको जिम्मेदारी पनि कसैले लिँदैन। जस्तो भदौ 24 पछिको पनि त जिम्मेदारी त कसैले लिएन, कसैलाई देखाइएन। र अहिले सुशीला कार्की केही पनि गर्न नसक्ने अवस्थामा छिन्। र एउटा शिक्षा मन्त्रीको त भन्नुभयो, 3टा विधेयक मैले लग्न खोजेँ, तिनटै त्यहाँ मैले सकिनँ, त्यसपछि चुनाव लड्न आएँ। हो, उनको हातमा केही थिएन, उनलाई त मान्छेलाई छल्न त्यो भदौ 24 पछिको घटनाहरू जायज थिए भनी देखाउन जागिर दिएको थियो। तिनी बिचराको हातमा थियो नै के र, केही पनि थिएन, गर्ने के। त्यस कारणले यो निरीहताले, सुशीलाको निरीहताले पनि के देखाउँछ भन्छ भने भदौ 24 को घटना दलहरूका विरुद्धमा भएको थिएन, कुरो अर्कै थियो, दलहरूलाई देखाएर कुरो अर्कै थियो। जो कुरा सुशीला कार्कीको निरीहता, उनका मन्त्रीहरूको यो तमासा र अहिले चुनावको नाममा जो दृश्य देखिरहेका छौँ, यो सबै चिजले देखाउँछ न त्यो कुनै जेनजी आन्दोलन थियो, न दलहरूले अत्याचार गरे र राम्रो गर्नुको निम्ति भनेर त्यो गरिएको थियो, न सुशीलालाई त्यो जागिर दिएको थियो। र एउटा भनिन्छ नि, मर्ने बेला प्वाख उफ्रन्छ भन्छन्। अब यिनीहरू यति नाङ्गो भयो नि, तपाईँको सारा चिज हाकाहाकी र यो ठाउँसम्म ल्यायो अमेरिकनले, इन्डियनले पनि यो ठाउँमा ल्यायो भाडाका अपराधीहरूलाई कि सिंहदरबार जलाएर यहाँ गर्व गरिरहेको, सिंहदरबार जलाएर गर्व गर्ने, सर्वोच्च जलाएर भवन जलाएर गर्व गर्ने, अथवा चाहिँ देशका अरू सम्पदा गौरवहरू जलाएर गर्व गर्ने ठाउँसम्म त्यो हत्यालाई त बारबरा फाउन्डेसनले साहसी कदम भनेर स्वागत गरेको छ, त्यहाँसम्म ल्याए यिनीहरूलाई। यहाँसम्म आउने भनेको के हुन्छ भने यिनको छटपटी पनि पराकाष्ठामा छ र त्यो छटपटी, त्यो विक्षिप्तताले यिनीहरूलाई सर्वाङ्ग नाङ्गो बनाएर सडकमा उठाइदिएको छ र योभन्दा अगाडि अब बढ्ने ठाउँ यिनको छैन। सायद मलाई लाग्छ यो नै यिनको पूर्ण विनाश र अन्तिम पतनको चाहिँ चरण हो। त्यो दिन आउँदैछ र परिणाम त्योभन्दा अर्को हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। नेपालीहरू एकदमै होसियार भएर यी घटनाहरूमाथि नजर लगाउँ र यिनका विरुद्धमा ध्रुवीकरण कसरी हुन्छ हामी त्यो मात्र सोचौँ। यिनी सबै रङ्गी बिरङ्गी अपराधी दलदेखि लिएर मैले भन्छु यो बारबुदे कारखाना र जेन्जी कारखाना एउटै शक्ति केन्द्रको हो, साम्राज्यवादी शक्ति त्यही हो र एक अर्कालाई गाली मात्रै गराएर यो पुराना आकर्षण सकिएकाहरूको ठाउँमा नयाँ खालका शिखण्डीहरूलाई स्थापित गर्न गाली गलोज गराइरहेको छ। बाँकी अन्तर केही पनि छैन, बाँकी केही पनि छैन। काहीँ पनि तपाईँ विषयवस्तुमा जानुभयो भने यिनको बिचमा भिन्नता एउटा बुँदामा पनि तपाईँ पाउनुहुन्न। हामीले बुझ्ने यति हो, यही आधारमा ध्रुवीकरण हुने हो र यिनको सामना यिनी जसरी खुला र नाङ्गो रूपमा आए, सिंहदरबार जलाएर पनि चाहिँ गर्व गर्ने छाती ठाक्नुमा आए, हामी त्यसै गरी खुला रूपमा यिनलाई हाँक दिएर जानुपर्छ। नेपालीहरूले चाहेको ध्रुवीकरण अहिले त्यो हो।